मार्मिक गरूण पुराण सुन्दैछौँ। गरुड भगवानको विशेष कृपा र भगवान नारायणका बीचमा जुन संवाद भएको थियो त्यही संवादका माध्यमले भएका सारा कथाहरू हामी सुन्दैछौँ। आउनुहोस्, अलौकिक हामी भगवानका लीलाहरू जुन नैमिषारण्य नाम गरेको भूमिका बीचमा शौनकादि 88,000 ऋषिगणहरू जसलाई सुत पौराणिकजीले यो अलौकिक गरूण पुराणको कथा सुनाइरहनु भएको छ, हामीले पनि त्यही कथालाई हिजोदेखि सुन्दै आइरहेका छौँ। अगाडि अध्यायमा गएर भन्न लाग्नुहुन्छ, ती सारा ऋषिहरूले सोध्नुहुन्छ, हे गुरु, कथं व्यासेन कथितं पुराणं गारुणं तव एतत् सर्वं समाख्याहि परं विष्णु कथाश्रयम्। हे भगवान, यो बताइदिबक्स्यो सोध्न लाग्नु भएको छ। हे गुरु, यो बताइदिबक्स्योस्, कथं व्यासेन कथितं, हजुरलाई भगवान वेदव्यासजीले यो गरूण पुराण कसरी श्रवण गराउनुभयो, कहाँबाट शुभारम्भ भयो, हजुरले कसरी प्रश्न गर्नुभयो, के के प्रश्न गर्नुभयो र कसरी वेदव्यासजीले हजुरलाई यो अत्यन्त मार्मिक भगवानका लीलाले परिपूर्ण भएको गरूण पुराण हजुरलाई कसरी सुनाउनुभयो। परम विष्णु कथाश्रयम। हे भगवान, यो भगवान विष्णुको कथामा आधारित गरूण पुराण हजुरलाई कसरी सुनाउनु भयो त्यो हामी सुन्न चाहन्छौँ। हे गुरु, यो बताइदिबक्स्योस् भनेर सोध्नुभयो। ती शौनकादि ऋषिश्वरहरूले सोध्नुहुन्छ। तब सुत पौराणिकजीले बताउन लाग्नुभयो, अहं हि मुनिभिः सार्धं गतो बदरिकाश्रमं तत्र दृष्टो मया व्यासो ध्यायमान परेश्वरम्। हे ऋषिगणहरू हो, हजुरले अत्यन्त मार्मिक प्रश्न गर्नुभयो, म बताउँछु, हजुरहरू सावधान भएर श्रद्धाका साथमा सुनिबक्सियोस् भनेर बताउन लाग्नुभयो। अहं हि मुनिभिः सार्धं गतो बदरिकाश्रमं, मुनिहरूका साथमा बदरिकाश्रमं भनेको बयरको आश्रम, बयरको बदरिकाश्रम भनेको चाहिँ बयरका वृक्षहरू भएका ठाउँमा म पनि ऋषिगणहरूका साथमा पुगेको थिएँ। त्यहाँनिर भन्दै हुनुहुन्छ, तत्र दृष्टो मया व्यासो ध्यायमान परेश्वरम। त्यहाँनिर मैले यस्तो देखेँ कि वेदव्यासजी अत्यन्तै ध्यानावस्थामा होइबक्सन्थ्यो, ध्यान गर्दै हुनुहुन्थ्यो। अब त्यहाँनिर गएर मैले वेदव्यासीलाई तम प्रणम्योपविष्टोऽहं पृष्ठवान् हि परेश्वरम, मैले वेदव्यासीलाई प्रश्न सोधेँ, प्रणाम गरेँ। सबैभन्दा पहिला प्रणम्य, सारालाई नमस्कार गरेर मैले वेदव्यासीलाई प्रश्न गर्न लागेँ। सुतजीले प्रश्न गर्नुहुन्छ वेदव्यासीलाई, व्यास ब्रूहि परे रूपं जगत सर्गादिकं ततः मन्ये ध्यायसि तं यस्मात् तस्मात् जानासि तं विभुं। हे वेदव्यासजी, हजुरले भगवान हरिको रूप भन्नुहोस्। त्यसपछि यो संसार सर्ग पनि कसरी बनेको छ, संसार सारा उत्पत्ति कसरी भयो, यो पनि हजुरले बताइदिबक्स्योस्। हजुरले कसको ध्यान गर्दै हुनुहुन्छ, हजुर यो ध्यानावस्थामा हुनुहुन्छ, हजुरले कसको ध्यान गर्दै हुनुहुन्छ यो पनि बताइदिबक्स्योस् हे वेदव्यास भनिकन मैले सरासर वेदव्यासीलाई सौम्य प्रास सरस्वती नदीको तटमा वेदव्यासीलाई मैले प्रश्न गरेँ। अरू पनि मैले प्रश्न गरेँ। एवं पृष्ठो यया प्राह तथा विप्रा निबोधत। हे भगवान, यो बताइदिबक्स्योस् कि सारा विप्रहरू, सारा ब्राह्मण देवहरू यही कुरा सुन्न चाहनुहुन्छ कि संसारमा कसको ध्यान गर्नुपर्छ, संसारमा के कथा सुन्नुपर्छ, सुन्नुपर्ने चिजहरू के के छन्, के के सुन्नुपर्छ, यो सारा चिजहरू बताइदिबक्स्योस् हे वेदव्यासी भनेर मैले त्यो बद्री विशालका बीचमा वेदव्यासीलाई प्रश्न गर्न लागेँ। अब वेदव्यासी अत्यन्तै प्रसन्न हुनुभएको थियो। वेदव्यासीले बताउन लाग्नुभयो। वेदव्यासीले भन्नुहुन्छ, व्यास उवाच।
शृणु सूत प्रवक्ष्यामि पुराणं गारुणं तव सह नारद दक्षाद्यैर् ब्रह्मा मामुक्तवान् यथा। हे सूत, अब हजुरले अत्यन्त अलौकिक प्रश्न गर्नुभएको छ, म प्रसन्न भएको छु। म हजुरलाई यस्तो गरुड पुराणको कथा सुनाउँछु जुन नारद नाम गरेका ऋषिलाई, जुन दक्षलाई ब्रह्माजीले बताउँदाखेरि मलाई पनि ब्रह्माजीले स्वयं बताउनु भएको थियो। म त्यस्तो अलौकिक गरुड पुराणमा आधारित अनौठो अत्यन्तै भगवानका लीला माधुर्यताले भरिपूर्ण भएको त्यस्तो अलौकिक लीला म हजुरहरूलाई सुनाउँछु, हजुरहरू सावधान भएर सुन्नुहोस् भनेर आज अत्यन्त मार्मिक गरूण पुराण अब वेदव्यासजीलाई जुन ब्रह्माजीले सुनाउनु भएको थियो त्यही कथा वेदव्यासजीले प्रसन्न भएर मलाई पनि श्रवण गराउन लाग्नुभयो। दक्ष नारद मुख्यैस्तु युक्तत्वां कथमुक्तवान् ब्रह्मा श्रीगारुणं पुण्यं पुराणं सारवाचकम्। दक्ष स्वयं दक्ष प्रजापतिले यो गरुड पुराण सुन्नुभयो, नारद ऋषिले सुन्नुभयो, भृगु आदिले पनि त्यहाँनिर सारांश सारा यो गरुड पुराणमा रहेका अलौकिक कथाहरू श्रवण गर्नुभयो। जुन ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे व्यास, आज ब्रह्माजीले वेदव्यासजीलाई यो गरुड पुराणको अत्यन्तै मार्मिक गरुड पुराणको अलौकिक कथाहरू श्रवण गराउन लाग्नु भएको छ। गारुणं पुराणं गारुणं सारं पुरारुद्रस्य मां यथा सुरैः सहाब्रवीद विष्णु तथाहं व्यास वचमिते। ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे वेदव्यासजी, उहिले देवताहरूसँगै भगवान रुद्रलाई र मलाई विष्णु भगवानले गरुड पुराणको सार बताउनु भएको थियो, सुनाउनु भएको थियो। म त्यो आज हजुरलाई सुनाउँछु भनेर ब्रह्माजीले स्वयं भगवान परमहंस वेदव्यासजीलाई यो गरुड पुराण श्रवण गराउन लाग्नुभयो। अहं गतो कैलास इन्द्रादिर्देवतैः सह तत्र दृष्टो मया रुद्रो ध्यायमान परं पदम। हे ऋषि, हे वेदव्यासजी, एक समयको कुरा हो, बताउन लाग्नुभयो। अहं गतो कैलास इन्द्रादिर्देवतैः सह, इन्द्रादि नाम गरेका सारा देवताहरूलाई साथमा लिएर म एक दिन सरासर कैलाश पर्वतमा गएको थिएँ। त्यहाँनिर मैले यस्तो अनौठो दृश्य देखेँ। ध्यायमान परम पदम, साम्ब सदाशिव भूत भावन भोले बाबा जगदाधार परब्रह्म परमात्मा हुनुहुन्छ, जसले यो सारा विश्व ब्रह्माण्डलाई सृष्टि गर्नुभएको छ। त्यस्तो पूर्ण ब्रह्म स्वयं साम्ब सदाशिवजी पनि ध्यानावस्थामा हुनुहुन्थ्यो, ध्यान गरिरहनु भएको थियो। सारा देवतालाई साथमा लिएर म कैलाश पर्वतमा गएको थिएँ। फेरि बताउँदै हुनुहुन्छ, स्पृष्टो नमस्कृतः कं तं देवं ध्यायसि शङ्कर तत्तो नान्यं नान्यपरं देवं जानामि ब्रूहि मां तत सारात् सारतरं तत्त्वं श्रोतु काम सुरैः सह। हे शङ्कर, हे भोले बाबा, हजुरले कसको ध्यान गर्दै हुनुहुन्छ, कसको तपस्या गर्दै हुनुहुन्छ, कसलाई प्राप्त गर्ने इच्छाले यो ध्यान गरिरहनु भएको छ, हे भोलेनाथ यो बताइदिबक्स्योस् भनेर मैले भोले बाबासँग सारा देवतालाई पनि साथमा लिएर गएको। मैले भोले बाबालाई यो प्रश्न गरेँ, भगवान साम्ब सदाशिवजीलाई मैले सोध्न लागेँ। भगवान रुद्रले बताउन लाग्नुभयो, साम्ब सदाशिवजीले मलाई जुन कुरा बताउनु भयो, हे वेदव्यासजी म हजुरलाई पनि त्यही कुरा बताउँछु, हजुर सावधान भएर श्रवण गर्नुहोस्। अहं ध्यायामि तं विष्णुं परमात्मानमीश्वरं सर्वदं सर्वगं सर्वं सर्वप्राणिहृदि स्थितम्। साम्ब सदाशिवजीले भन्नुभयो, श्री गरुड महापुराणको बताउन लाग्नु साम्ब सदाशिव भूत भावन भोले बाबाले बताउनुहुन्छ। अहं ध्यायामि तं विष्णुं, म कसको ध्यान गर्छु? म केवल केवल भगवान नारायणको ध्यान गर्दैछु, जो परमात्मा हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, सर्वदाता हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सारा प्राणीहरूको हृदय कमलमा निवास गर्नुहुन्छ। त्यस्तो परम पद धारण गर्नेवाला भगवान विष्णुको ध्यान गर्दैछु। भस्मोद्धूलित देहस्तु जटामण्डलमण्डित विष्णुराराधनार्थं मे व्रतचर्या पितामह। शिवजीले भन्दै हुनुहुन्छ, मेरो यो भस्मोद्धूलित भस्म खरानी लगाएको शरीर, जटाजुट लगाए जटाले बेरिएको कपाल, यो सबै ब्रह्मचर्यादि आश्रमलाई धारणा गरेर मैले भगवान नारायणको उपासना गर्दैछु, भगवान नारायणको पूजा गर्दैछु। तमेव गत्वा पृच्छाम सारम्यं चिन्तयाम्यहं विष्णुं जिष्णुं पद्मनाभं हरिं देव देह विवर्जितम्। अब हे ब्रह्मदेव, मलाई पनि सबै सार त थाहा छैन। अब साम्ब सदाशिवजीले भन्दै हुनुहुन्छ, त्यो भएर के गरौँ, हामी दुवैजना जाउँ ब्रह्माजीलाई पनि भन्दै हुनुहुन्छ, हामी दुवै जाउँ, देवतालाई पनि साथमा लिएर अब यहाँबाट वैकुण्ठमा जाउँ, भगवान नारायणलाई नै गएर यसको सारा संसारमा सबै चिजको सार के छ त्यो सोधौँ। सूचिं सूचिपदं हंसं, हेर्नुहोस्, पवित्र पवित्र चरण गर्नेवाला परमेश्वर, सबैको आत्मा, सबैभित्र आत्मा तत्त्वले विराजमान हुनेवाला, योग माया सहित देदीप्यमान भएर बस्नेवाला त्यस्तो पूर्ण ब्रह्मलाई नमस्कार छ। जो गुण भूतानि भूतेषु सूत्रे मणिगणा इव, गुणबाट भगवान मुक्त हुनुभएको छ। त्रिगुण छ, सात्विक, राजसिक र तामसिक गुणातीत हुनुहुन्छ भगवान। प्राणीहरूको सारा अधिपति हुनुहुन्छ। जस्तै धागो त कपासबाट बनेको छ, तर पनि के हुन्छ भनेदेखि जस्तो सामान्य के बुझ्नुपर्छ भने भगवानले यो सारा विश्व ब्रह्माण्ड सृष्टि त गर्नुभयो, तर सृष्टि गर्नुभयो जसरी माकुरा छ, त्यो माकुराले आफैभित्रबाट त्यो सबै चिज निकाल्छ, कुनै उसलाई अरू मेटेरियल कुनै पदार्थ चाहिँदैन। त्यस्तै गरी भगवानले पनि सारा विश्व ब्रह्माण्ड आफै बनाउनु भएको छ। भगवानलाई कुनै मेटेरियल, कुनै पदार्थ, कुनै चिज पनि चाहिँदैन। सहस्राक्षं सहस्राङ्घ्रिं सहस्रोरुवराननम्, हजार भगवानका हजारौँ हजार आँखाहरू छन्, हजारौँ हजार खुट्टाहरू छन्, हजारौँ तिघ्राहरू छन्, सुन्दर मुखावृत्ति छ। यस्तो भगवान पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। यम वाक्येषु अनुवाक्येषु, यहाँ भए फेरि वर्णन गर्दै हुनुहुन्छ, हे भगवान कस्तो छ त भन्दा भगवानको गुणगान, भगवानको महिमा, भगवानको रूप, भगवानका लीलालाई वाक्यद्वारा वर्णन गर्न सकिँदैन। वाक्यात्मक वाक्यांशद्वारा, उपनिषदद्वारा, कुनै पनि कर्मद्वारा वर्णन गर्न सकिँदैन। तर पनि सारा वेद उपनिषदहरूले के गर्छन्, स्तुतिका माध्यमले प्रार्थना गर्छन्। पुराण पुरुष प्रोक्तो ब्रह्मा प्रोक्तो द्विजातिषु क्षय सङ्कर्षण प्रोक्त तमोपास्यमुपास्महे। जो पुराणमा पुरुष दुई जातिहरूमा ब्रह्मा, प्रलयमा सङ्कर्षण भनिन्छ, तिनै उपासना गर्न योग्य जो भगवान हुनुहुन्छ त्यही भगवानको उपासना म गर्छु। यस्मिन् लोका स्फुरन्ति मे जलेषु स्वकुलो यथा। जब यो संसार सत्य त्रेता द्वापर कलि चारवटा युगहरू छन्, चारवटा युगहरू चल्दै चल्दै जान्छन्, 14वटा मनुहरू छन्, 14वटा मनु छ। अनि यो जो सृष्टिक्रम छ यसकै आधारमा ब्रह्माजीको एक दिन निर्धारण हुन्छ। यसै गरेर ब्रह्माजीको 100 वर्षको आयु हुन्छ। हरेक दिन प्रलयकाल हुन्छ। जो प्रलयमा गएर पनि जहाँ गएर मिल्छ त्यो नै र अन्तिम तत्त्व जसरी जे बाँकी रहन्छ त्यो नै के हो? त्यो नै ब्रह्म हो। त्यसैको म ध्यान गर्छु। यस्य केशेषु जीमूता नद्या सर्वाङ्ग सिन्धव, जसको केशमा बादलहरू छन्। भगवानको एउटा यस्तो रूपको परिकल्पना गर्न लाग्नु भएको छ। भगवानको स्थूल रूपको यहाँ ध्यान हुँदैछ। भगवानको पहिला कस्तो रूप छ? स्थूल रूप छ। भनेको यो सारा विश्व ब्रह्माण्ड हामीले जे जे देखेका छौँ, वृक्ष देखेका छौँ, रुख बोट वन पर्वत हिमाल जति जे जे छ सबै भगवानको रूप हो। भगवान नै त्यो बनेर भगवान नै यो संसारमा प्रादुर्भाव हुनुभएको छ। भगवान नै यो धराधाममा आउनुभएको छ। भगवानले नै त्यो अनेक अनेक लीलाहरू गर्नुभएको छ बताउन लाग्नुभयो। यस्य केशेषु जीमूता, बादल भनेको भगवानका केशहरू हुन्। जोर्नीमा नदीहरू छन्, कोखामा चारवटा समुद्रहरू छन्। यसरी भगवानको स्थूल रूप यहाँ वर्णन गर्नुभएको छ। मनसश्चन्द्रमा यस्य, मनबाट चन्द्रमा सृष्टि भएको छ। आँखा चक्षुषो सदिवाकर, आँखाबाट सूर्य नारायण भगवान। मुखादग्नि ससञ्जज्ञे, मुखबाट भगवानको मुखबाट अग्नि उत्पन्न हुनुभएको छ। तम देवं चिन्तयाम्यहं, म त्यही भगवानको चिन्ता गर्दैछु, म त्यही भगवानलाई स्मरण गर्दैछु। पदभ्याम यस्य क्षितिर्जाता, यो पदभ्याम भनेको दुईवटा गोडाहरूबाट भगवानले पृथ्वीलाई उत्पन्न गराउनु भएको छ। श्रोत्राभ्यां तथा दिश, श्रोत्र भनेको कानबाट भगवानले सारा दिशाहरूलाई उत्पन्न गर्नुभएको छ। यसरी सर्ग प्रतिसर्ग आदि सारा उत्पन्न गराउनेवाला, वंश वंशान्तरवाला सारा उत्पन्न गराउनेवाला त्यही भगवान पूर्ण ब्रह्मको म ध्यान गर्दैछु। इत्युक्तोऽहं पुरा रुद्र श्वेतद्वीपनिवासिनीं स्तुत्वा प्रणम्य तं विष्णु श्रोतुकाम किल स्थिराः। यसरी भगवान विष्णुको महिमा सुनेर अझै धेरै भगवानको महिमा सुन्ने रहर भएको मैले के गरेँ भने श्वेत द्वीपमा बस्नेवाला भगवान साम्ब सदाशिव स्तुत्वा प्रणम्य तं, भगवानलाई स्तुति गरेर प्रणाम गरेर भन्न लागे। अस्माकं ध्यायतो रुद्र उवाच परमेश्वरं सारात् सारतरं विष्णुं पृष्ठवांस्तं प्रणम्य वै। सारभन्दा पनि सार, जति पनि कथाहरू छन्, जति पनि इतिहास छ, पुराण छ, सबैको सार तत्त्वको पनि सार तत्त्व भगवानले अब हामीलाई बताउन लाग्नुभयो। मैले सोधेँ, मलाई सबै चिज संसारमा मानवले सुन्नै पर्ने, आफ्ना प्रेतहरूलाई, आफ्ना पितृहरूलाई उद्धार गर्नका लागि, अन्तिममा वैकुण्ठ लोक जानका लागि, अन्तिममा संसारमा जन्म लिएका प्राणीहरूको कसरी कल्याण हुन्छ, संसारमा जन्मेका प्राणीहरूसँग समय हुँदैन, संसारमा जन्मेका प्राणीहरू सबै व्यस्त हुन्छन्, यस्तो जन्मेका प्राणीहरूको पनि कसरी कल्याण हुन्छ, तिनीहरूको कल्याणको उपाय के छ, के कर्म गरे भने तिनीहरूको कल्याण हुन्छ, के गर्नुपर्छ, के गर्नुहुन्छ। अब सारा प्रश्नहरू मैले गरेँ। भगवान साम्ब सदाशिव भूत भावन भोले बाबाले अब बताउन लाग्नुभयो। हरे कथय देवेश देवदेव कैश्वर कोधेय कसवै पूज्य कैर्व्रतैस्तु यते पर। भगवान हरिसँग सोध्न लाग्नु भएको छ। हे हरि, हरे कथय देवेश देवदेव कैश्वर, देवताका पनि देवता को हुनुहुन्छ सोध्नुहुन्छ भगवान शिवजीले। हेर्नुहोस् न, भोले बाबा यति भोला हुनुहुन्छ है। आज भोले बाबाले भगवान नारायणसँग सोध्दै हुनुहुन्छ, हे नारायण भगवान, संसारमा सबैभन्दा पूज्य देवता को हुनुहुन्छ, को ध्येय, कसको ध्यान गर्नुपर्छ, ध्यान गर्नका लागि पनि ध्यान योग्य को हुनुहुन्छ, को पूज्य, कस्य वै पूज्य, सबैभन्दा पूज्य परम पूज्य भगवान को हुनुहुन्छ? कसको व्रत लिँदाखेरि, कसको उपासना गर्दाखेरि संसारमा सारा ती देवताहरू प्रसन्न हुनुहुन्छ, यो पनि बताइदिइबक्सियोस्। कै धर्मै कैस नियमै, कुन धर्म मान्नुपर्दछ, धर्म कुन मान्नुपर्छ, नियम के के छन्? कया वा धर्म पूजया, धार्मिक पूजा गर्नुपर्छ भन्ने त सुनियो, तर कुन पूजा गर्नुपर्छ, कसरी पूजा गर्नुपर्छ? केनाचारेण तुष्टः, कस्तो आचरण गर्दाखेरि भगवान तुष्ट हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ, यो सबै बताइदिनुहोस्। कस्मा देवा जगत जातम, कुन देवताबाट सारा संसार सृष्टि भयो, यो पनि बताइदिइबक्सियोस्। जगत पालयते चक, यो सारा विश्व ब्रह्माण्ड सृष्टि त भयो, अब यो सारालाई पालन गर्नेवाला को हुनुहुन्छ? कसले पालन गर्नुहुन्छ? कसले संरक्षण गर्नुहुन्छ? कसले सारा विश्व ब्रह्माण्डको रक्षा कसले गर्नुहुन्छ? कीदृशैरवतारैश्च कस्मिन् याति लयं जगत। भगवानले अवतार त धारण गर्नुहुन्छ, कहिले राम भन्नुहुन्छ, कहिले कृष्ण भन्नुहुन्छ, कहिले बुद्ध भन्नुहुन्छ। कीदृशैरवतारैश्च, भगवानले कुन कुन अवतार धारण गर्नुभएको छ, भगवान के के अवतार धारण गरेर कस्तो कस्तो लीलाहरू गर्नुभयो भगवानले। र अन्तिममा लयम जगत, सारा विश्व ब्रह्माण्ड अन्तिममा कहाँ गएर विलीन हुन्छ, यो पनि बताइबक्सियोस्। जब यो सृष्टि त भएको छ, सारा सृष्टि भएको सबै पदार्थ सबै तत्त्व अन्तिममा कहाँ गएर विलीन हुन्छ, कहाँ गएर मिल्छ, यो पनि बताइदिनुहोस्। सर्गस्य प्रतिसर्गस्य वंशो मन्वन्तराणि च कस्माद्देवात् प्रवर्तन्ते कस्मिन्नेतत् प्रतिष्ठितम्। एतत् सर्वं हरे ब्रूहि यच्चान्यदपि किञ्चन। हे हरि, हे नारायण, हे भगवान, सर्ग भनेको के हो? सर्ग प्रतिसर्ग वंश मन्वन्तर, कुन देवताबाट यो सारा सृष्टि हुन्छ, कसमा गएर यो सारा भएको सृष्टि अडिन्छ, कहाँ गएर विलीन हुन्छ, यो सबै जान्ने इच्छा छ। परमेश्वर माहात्म्यं युक्त योग्य योगाधिकं तथा तथाष्टादश विद्या स हरिरुद्रं ततो ब्रवीत्। हे परमेश्वर, यो बताइदिबक्स्योस् कि परमेश्वरको महात्म्य के छ। यो सारा 18औं विद्याका विषयमा पनि भगवानले बुझ्ने प्रश्न गर्न लाग्नुभयो, सोध्न लाग्नुभयो। भगवान हरिनारायणले आज वैकुण्ठका भेषमा भगवान साम्ब सदाशिव जगदीश्वर भगवान देवादिदेव महादेवलाई सुनाउन लाग्नु भएको छ। हर हर महादेव सुनाउन लाग्नुभयो। शृणु रुद्र प्रवक्ष्यामि ब्रह्मणा च सुरैः सह अहं हि देवो देवानां सर्वलोकेश्वरेश्वर। बताउनुभयो भगवान नारायणले, हे रुद्र, हे भगवान, संसारमा सबैभन्दा परम पूज्य, सबैभन्दा परम पुनीत देवता भनेर मलाई नै सबैले मान्छन्। अहं ध्येयस्य पूज्यश्च स्तुत्योऽहं स्तुतिभिः सुरैः अहं हि पूजितो रुद्र ददामि परमां गतिं। सारालाई परम गति प्रदान गर्नेवाला अहं ध्येय, म नै के हुँ, पूजित देवता हुँ, मेरै ध्यान गर्नुपर्छ, मेरो नै स्तुति गर्नुहुन्छ सारा देवताहरूले। अहं हि पूजितो रुद्र, हे रुद्र, हे भगवान, म नै पूजित छु। अब के गर्नुपर्छ? नियम पालना गर्नुपर्छ। नियम सारा व्रत नियम उपासना सबै मलाई प्राप्त गर्नका लागि सारा भक्तले गर्छन्। अहं मन्त्रस्य मन्त्रार्थ, म नै मन्त्र हुँ, भगवान नारायणले भन्दै हुनुहुन्छ। त्यो मन्त्रमा मन्त्रको जो अर्थ छ त्यो अर्थ पनि मन्त्रार्थ। अहं मन्त्रार्थ, म नै के हुँ, त्यो मन्त्रको अर्थ पनि म नै हुँ।
पूजा ध्यान परो, पूजा पनि म नै हुँ, ध्यान पनि म नै हुँ, स्वर्गादि पनि म नै हुँ। ज्ञाता श्रोता तथा मन्ता वक्ता वक्तव्यमेव च सर्वं सर्वात्मको देवो भुक्ति मुक्ति कर पर। जान्नेवाला, सारा चिज जान्नेवाला, सबै कुरा सुन्नेवाला, सबैलाई सुनेको चिजलाई मनन गर्नेवाला, बोल्नेवाला, बोलीदेखि लिएर सारा संसारमा जे जे छन् अन्तिममा मुक्तिदाता, मुक्ति दिनेवाला पनि म नै हुँ। ध्यानं पूजोपहारोऽहं मण्डलान्यहमेव च इतिहासान्यहं रुद्र सर्वदेवो ह्यहं शिव। हे रुद्र, संसारमा म भन्दा ठुलो अरू कोही पनि क्षेत्र छैन, क्षेत्र पनि म नै हुँ, इतिहास पनि म नै हुँ, पुराण पनि म नै हुँ। सारा विश्व ब्रह्माण्डमा जति जे जे देखिएका छन्, सारा विश्व ब्रह्माण्ड रचना गर्नेवाला, सारा विश्व ब्रह्माण्ड बनाउनेवाला पनि म हुँ। म बाहेक संसारमा अरू कुनै पनि चिज त्यस्तो केही पनि छैन। अहं साक्षात् सदाचारो, म नै के हुँ? साक्षात् सदाचार हुँ। धर्मोहं वैष्णवो ह्यहं, धर्म भनेको पनि म हुँ, वैष्णव भनेको पनि म हुँ, सारा वर्णाश्रम भनेको पनि म हुँ, सबैलाई चलाउनेवाला पनि म हुँ। हामी भन्छौँ नि, हामी मैले गर्दा मैले गर्दा भएको भन्ने हामीलाई त्यो सोच आउँछ। तर यो विश्व ब्रह्माण्ड चलाउनेवाला, सारालाई रक्षा गर्नेवाला को हुनुहुन्छ त भन्दा पूर्ण ब्रह्म भगवान हुनुहुन्छ। भगवानले चलाउनु भएको छ, हामी त एउटा निमित्त मात्र हौँ। यसोहं नियमो रुद्र व्रतानि विविधानि च अहं सूर्यस्तथा चन्द्रो मङ्गलादिन्यहं तथा। हे भगवान, हे साम्ब सदाशिव, हे इष्टदेव, यो संसारमा यम भनेको पनि म हुँ, जसले सारा प्राणीहरूलाई सारा प्राणीहरूको अन्तिममा जसलाई लिएर आउने गर्नुहुन्छ, यमलोकमा लिएर आउनुहुन्छ, धर्मलोकमा लिएर आउनुहुन्छ। धर्मराज भनेको पनि म हुँ, यमराज भनेको पनि म नै हुँ। नियम भनेको पनि म हुँ, विधि भनेको पनि म हुँ, व्रत भनेको पनि म हुँ। फेरि भन्दै हुनुहुन्छ, अहं सूर्यस्तथा चन्द्रो मङ्गलादिन्यहं तथा। सूर्य भनेको पनि म नै हुँ, चन्द्रमा भनेको पनि म हुँ। सूर्य देखेका छौँ, चन्द्रमा देखेका छौँ, त्यो पनि जो देखिरहनु भएको छ यो पनि म हुँ। सारा मङ्गल बुध आदि गरेका ग्रहहरू देख्नु भएको छ। ग्रहका कारणले गर्दाखेरि पीडा हुन्छ, ग्रहका कारणले गर्दाखेरि दुःख पाइन्छ, जे जे हुन्छ त्यो सारा सुख दुःख भनेको पनि म हुँ। त्योभन्दा विकल्प अरू केही पनि छैन। पुरा माम गरुण पक्षी तपसाराधयत भुवि तुष्ट उचे वरं ब्रूहि मत्तो बभ्रे वरं सच। कुनै समयका बीचमा गरुणजीले, पक्षीराज गरुणले मेरो ध्यान गर्नुभयो। यति घनघोर ध्यान गर्नुभयो, पृथ्वीको बीचमा बसेर ध्यान गरेका। अब गरुणबाट म प्रसन्न भएर मैले भने, के वरदान माग्ने इच्छा छ माग भनेर मैले गरुणलाई भन्दा गरुणले भन्न लाग्नु भएको थियो, मम माता च विनता नागैर्दासी कृता हरे यथाहं दैवतान् जित्वा चामृतं ह्यानयामि तत्। हे हरि, मेरो आमा हुनुहुन्छ विनता। नागहरूले आज मेरो आमालाई, मेरी आमालाई जसले मलाई जन्म दिनुभयो, मेरो आमालाई नागले के गरेका छन्, दासी बनाएका छन्। हे नाथ, जब म देवताहरूलाई जितेर अमृत लिएर आउँछु तब मात्रै दास्याद् विमोक्षयिष्यामि यथाहं वाहनस्तव महाबलो महावीर्य सर्वज्ञो नागदारण पुराण संहिता कर्ता तथाहं स्याम तथा गुरु। दासत्व छुटाउन सक्छु, ती नागहरूले शर्त लगाएका छन्, जहिले मैले देवतालाई जितेर देवताहरूसँग भएको त्यो अमृत ल्याएर ती देवताहरूलाई यानि कि नागहरूलाई मैले दिन सक्छु, तब मात्रै मेरी आमाको दासत्व छुट्छ, नभएदेखि छुट्न सक्दैन। त्यसैले अत्यन्तै बल पराक्रमी सर्वज्ञ नागलाई जित्नेवाला हे भगवान, त्यस्तो उपाय मलाई बताइदिनुहोस् कि मैले त्यो नागलाई जित्न सकौँ। हे गुरु, हे भगवान, हे नारायण भगवान, म हजुरको शरणागत भएको छु भनेर गरुडजीले आफ्नो आमाको दासत्वलाई छुटाउनका लागि मलाई प्रश्न गर्नुभयो र मैले गरुडलाई प्रेम भएका साथमा, प्रेमका साथमा जुन कथा सुनाउन लागे। यथा त्वयोक्तं गरुणः तथा सर्वं भविष्यति नागदास्यान मातरं तं विनता मोक्षयिष्यसि। हे गरुण, तिमीले जस्तो भनेका छौ, तिम्रो मनमा जस्तो इच्छा छ त्यो सारा इच्छा पुरा हुन्छ, पिर गर्नु पर्दैन। जो तिम्री आमा अहिले सारा नागहरूको दासी बनेर बस्न परेको छ, त्यो पनि तिमीले छुटाउन सक्छौ। म त्यस्तो उपाय, त्यस्तो कथा म तिमीलाई सुनाउँछु, त्यस्तो उपाय म बताउँछु। देवादीन् सकलान् जित्वा चामृतं ह्यानयिष्यति। तिमीले यस्तो गर्न सक्छौ कि सारा देवतालाई जितेर त्यो अमृत पनि ल्याउन सक्छौ। महाबलो वाहनस्त्वं भविष्यसि विशार्दन। तिमी यस्तो हुन्छौ कि सारा त्यो सर्प जातिको विषलाई पचाउन सक्ने त्यो सामर्थ्यशाली हुन्छौ। पुराणं मत्प्रसादास मम माहात्म्यवाचकं यदुक्तं मत्स्यरूपं च तव चाविर्भविष्यति। मेरो प्रसन्नताले गर्दा आज म तिमीदेखि बहुत खुसी भएको छु। मेरो स्वरूप जस्तो भएको छ, तिमीले त्यो सारा स्वरूपको वर्णन गर्न सक्ने तिमीमा त्यो सामर्थ्य पनि हुन्छ। गारुणं तव नाम्ना तल्लोके ख्यातिं भविष्यति, गारुणं तव नाम्ना तल्लोके ख्यातिं भविष्यति। हे विनता पुत्र, तिमी पीर नगर, तिमीलाई सारा लोकले गरुड भनेर चिन्छन्, मेरो दूतका रूपमा तिमी चिनिन्छौ भनेर आज भगवान नारायणले स्वयं गरुडजीलाई अब श्रवण गराउन लाग्नुहुन्छ। अत्यन्तै मार्मिक कथा सुनाउन थाल्नुहुन्छ। गरुड पुराणको अलौकिक कथा सुनाउन लाग्नुहुन्छ। हामीले पनि हाम्रा पितृहरू मुक्ति हुनुहोस्, हाम्रा पितृहरू वैकुण्ठ लोकमा जानुहोस्, सारा पितृहरूको सद्गति होस्, भगवानको विशेष कृपा सबैलाई प्राप्त होस्, भगवानको कृपाले, पितृहरूको कृपाले अझ घरमा उन्नति प्रगति हुँदै हुँदै जाओस् भन्ने कामनाको साथमा गरुड पुराणका केही संक्षिप्त कथाहरू सुन्दै आएका छौँ। सम्पूर्ण कथाहरू हामीले आनन्दका साथमा घरमै बसेर हरेक दिन सुन्न पाउनेछौँ। हजुर सबैजनाले सुन्नुहोला। भगवानको विशेष कृपा होस् सबैलाई। गरुड भगवानको, गरुडजीले अब यहाँ भगवानसँग सोध्दै हुनुहुन्छ, गरुडजीले भगवान नारायणसँग प्रश्न गर्दै हुनुहुन्छ। अत्यन्तै मार्मिक कथा छ। हामीले यो गरुड पुराणका अलौकिक भगवानका चरित्रहरू, अलौकिक भगवानका यी मधुर मधुर लीलाहरू हामी।